जानुपर्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर,
तर राजसभाले के भन्छ भने अहिले उहाँ चाहिँ साधारण सदस्य पनि नभए हुनाले पार्टीले कारवाही गर्न मिल्दैन।
जस्तै कोही मान्छे चोर्न घरभित्र पस्यो, घरपेटीले समाइदिए, अब त्यो चोर हुन्छ कि मैले त लानै पाइनँ केही चिज, म कहाँ चोरौँ भनेर मिल्छ? होइन, आफैले नैतिकता देखाएर राजीनामा दिनु उपयुक्त हुन्छ भन्ने यो एउटा तेस्रो धार, तेस्रो दृष्टिकोण मैले व्यक्त गरेको छु। र यसो भन्दाखेरि मलाई के लागेको छ भने प्रत्येक नागरिक जसले यो देशलाई चिट गर्छ, यो देशलाई ठगी गर्छ, त्यो जतिसुकै ठुलो पदमा बसेको होस्, ती मान्छेलाई यसै गरेर नङ्ग्याउन हामी प्रधानमन्त्रीलाई नङ्ग्याउँ, राष्ट्रपतिजीदेखि हानौँ। राष्ट्रपतिजी हिजो उपचार गर्दा म मेरै पैसा तिर्छु भन्दै हुनुहुन्थ्यो, पेट दुखेर उहाँ भारत जानुभयो भने तपाईँलाई एउटा घटना स्मरण गराउँछु वर्तमान राष्ट्रपतिको। तर उहाँले राष्ट्रपति हुनुभन्दा पहिला नै सरकारबाट पैसा लिइसक्नु भएको रहेछ। तपाईँ पत्रकार साथीहरू खोज पत्रकारिता गर्नुहोस्, त्यो पत्ता लगाउनुहोस् र उहाँले पनि रिजाइन गर्नुपर्छ। यहाँ प्रत्येक मान्छे, चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे त्यो जुनसुकै ठुलो दलको होस्, चाहे त्यो जतिसुकै पावरफुल मान्छे होस्, जसले नेपाली जनतालाई चिट गर्छ, जसले नेपाली जनतालाई फ्रड गर्छ, त्यो हाम्रो नेता हुनै सक्दैन। त्यो फ्रड हो, त्यो फ्रड जेलमै बस्ने हो। त्यो तलदेखि माथिसम्म, चाहे प्रधानमन्त्री होस्, चाहे विपक्षी दलको नेता होस्, चाहे पूर्व प्रधानमन्त्री हुनुहुन्, चाहे गृहमन्त्री हुनुहुन्, जो फ्रड केसमा संलग्न छ त्यो फ्रडमै आउनुपर्छ। र हामीलाई एउटा पत्रकारितामा एउटा च्यालेन्ज थपिएको छ साथीहरू, खोज पत्रकारिताको च्यालेन्ज थपिएको छ। यहाँ प्रत्येक मान्छेको खोजी नीति गरौँ। 2 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीको त यो हालत छ। 70 वर्षदेखि राजनीति गरिरहेका काङ्ग्रेस र कम्युनिस्ट पार्टीको हालत के होला? एकचोटि खोजी नीति गरौँ र यिनका प्रत्येक नेता जेल जान्छन्। एकचोटि यिनलाई नाङ्गे झार पार्ने उपाय हामी खोजौँ न त। जनताको पक्षमा तपाईँ हामीले गर्ने काम यही हो। योभन्दा ठुलो धर्म र योभन्दा ठुलो कर्म अर्को हुँदैन। र मलाई उपसभामुखको सम्बन्धमा अनैतिक मान्छेहरू, प्रत्येक मान्छे जो जो जुनसुकै पार्टीका हुन्, ती फ्रडहरू ती जेलको कालो कोठरीमा बन्द हुनुपर्छ भन्ने अभिप्राय नै हो मेरो। र म यति भन्दै म तपाईँहरूसँग आज धेरै कुरो गर्न गइरहेको छैन। तपाईँहरूका केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ। म यिनै कुराहरू राख्दै म अहिले बिदा हुन्छु। धन्यवाद। हजुर हजुर,
गलैँचा उद्योगमा सरकारले हाल लगाउनुमा तपाईँको धारणा के छ? र मसँग अर्को एउटा क्वेसन पनि छ, यो एकैचोटि तपाईँले दिनुहुन्छ कि अर्को पनि सँगै दिएर
यसको एउटा क्वेसन एट अ टाइम गरौँ,
यो एट अ टाइम त्यो गर्ने हो?
One question at a time गरौँ है साथी। उहाँले एउटा ठिकै हो, गलैँचाको सम्बन्धमा हाम्रो धारणा के हो भने गलैँचा उद्योग नेपालमा विदेशी पैसा कमाउने सबभन्दा क्षमता राख्ने उद्योग हो हाम्रो। यो उद्योग पहिला हामी पचासौँ अरबको निकासी गर्थ्यौँ, खरबकै निकासी गर्थ्यौँ, तर आज त्यो सङ्ख्या घटेको छ, त्यो भोल्युम घटेको छ। किनभने नेपालमा औद्योगिक वातावरण साथीहरूले समाप्त गरिदिनु भयो, धेरै उद्योगहरू बन्द भएका छन्। यतिखेर यति गर्दाखेरि पनि अहिले लगभग 2100, लगभग 2 लाख मानिस अहिले पनि गलैँचा उद्योगमा काम गरिरहेका छन्। ती नपढेका, एकदम अनएजुकेटेड, अत्यन्तै बिलो पोभर्टी लाइनका मानिसहरू गलैँचा उद्योगमा काम गर्छन्। त्यस्तो उद्योग अझ फ्लरिस हुनुपर्छ र विदेशी मुद्रा कमाउने एउटा महत्त्वपूर्ण उद्योग हो। त्यो अझ बढाउनु पर्ने ठाउँमा सरकारले जुन भ्याट लगाएर यसलाई अझ महँगो पार्यो, हाम्रो कम्पिटेटिभ एडभान्टेज, हाम्रो कम्पिटेटिभ मार्केटमा कम्पिटेटिभ जुन प्राइस हो त्यो डिटोरिएट भएको छ र अर्कोतर्फ हाम्रो लेबरको प्रोडक्टिभिटी कम हुने यस्तो स्थितिमा हामीले सरकारको तर्फबाट जुन भ्याट अहिले थप भ्याट लगाएको छ, त्यो गलत हो। र म गलैँचा उद्योगी साथीहरूलाई पनि यहीँबाट निवेदन गर्छु, तपाईँहरू सङ्गठित हुनुहोस् र यो पैसा नतिर्नुहोस्, किनकि तपाईँहरूले रोजगारी सिर्जना गरिरहनु भएको छ। 2 लाख रोजगारी, मलाई एकजना गलैँचाका साथीले भन्दै हुनुहुन्थ्यो, लगभग 2 लाख रोजगार तपाईँले सिर्जना गर्नुभएको छ। यो रोजगारी अझ जब हामीले बढी क्रिएट गर्नु छ, अझ रोजगारी सिर्जना गर्नु छ। त्यसैले सरकारले जे जे भन्छ त्यही त्यही मान्नुपर्छ भन्ने केही पनि छैन, किनकि सरकार हाम्रो मालिक होइन, सरकार हाम्रो नोकर हो। यो नोकरलाई नोकरकै जस्तो ट्रिट गर्नुहोस् र सरकारको त्यो निर्णयको विरुद्ध आउनुहोस्। तपाईँको साथमा म छु र हामी जस्ता थुप्रै नागरिक र मिडिया तपाईँको साथमा हुनेछ। धन्यवाद।
अर्को क्वेसन छ, निजी क्षेत्रलाई पनि अख्तियारको दायराभित्र ल्याइँदैछ, यसरी अख्तियारको दायरामा विस्तार गर्ने भनेर ल्याइँदै गर्दा यो सुशासनको निम्ति ल्याइँदैछ कि अख्तियारको प्रमुख हुनका निम्ति रकम अभिवृद्धि गर्नका निम्ति?
हजुर,
50 करोड अहिलेको दर हो आयुक्त हुनलाई, प्रमुख आयुक्त, र 20 करोड हो आयुक्तको। यो रेट बढाउनका निम्ति यो घुस दिने समूह थप्न लागे हो कि सरकारले यो आफै अन्त भ्रष्टाचार नहोस् भनेर सुशासन थप्न लागे हो? म दुविधामा परेँ, हजुरको विचार भनिदिनु।
thank you. यसमा एउटा हाम्रो क्लियर धारणा के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारी पैसा अख्तियारी दुरुपयोग गर्यो भने, सरकारी ट्याक्स खाने पदाधिकारीले त्यो सरकारी पैसा दुरुपयोग गर्यो भने त्यसलाई कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्या हो। त्यो निजी क्षेत्रमा पस्न मिल्दैन। निजीलाई कारवाही गर्नलाई धेरै निकायहरू छन्, जस्तै राजस्व उसले छल्यो, राजस्व अनुसन्धान कार्यालय छ हामीसँग, राजस्व विभाग छ। मेडिकल कलेजहरूको सन्दर्भमा कुरा उठ्या छ संसदमा, मेडिकल कलेजहरूलाई तहलाउनलाई मेडिकल काउन्सिल छ। स्कुल र कलेजहरू तहलाउन विभिन्न युनिभर्सिटीहरू छन्। सम्पत्ति धेरै निजी क्षेत्रले विभिन्न किसिमले सम्पत्ति कमाएछ, त्यसलाई हेर्ने यो मनी लाउन्डरिङ अर्को एउटा विभाग छ, सतर्कता केन्द्र छ। यो प्राइभेट सेक्टरलाई हेर्ने अनेक विभागहरू सरकारका निकायहरू छँदैछन्। र अब थप यदि प्राइभेट सेक्टरमा अख्तियार प्रवेश गर्ने हो भने अर्को लोकमान सिंह कार्की जन्माउने हो र उसले समानान्तर सरकार चलाउँछ र प्राइभेट सेक्टर समाप्त हुन्छ। अलिअलि सिर्जना भएको जुन प्राइभेट जबहरू हुन्, क्रिएट भएका जबहरू हुन्, यी जब पनि समाप्त हुन्छन्। हाम्रो केही इकोनोमिक एक्टिभिटिजहरू जो भइरहेका छन् ती पनि समाप्त हुन्छन्। त्यसैले म सरकारलाई यो बेढङ्गको कुरो नगर्न, पार्लियामेन्टमा बस्ने साथीहरूलाई यो प्यारानोइड कुरो नगर्न, यो सार्कास्टिक कुरो नगर्न, यो एउटा अत्यन्तै अभिमानी, सार्कास्टिक, प्याथोलोजिकल, नार्सिसिस्ट आइडिया नबोक्नको लागि पार्लियामेन्टका साथीहरूलाई म आग्रह गर्न चाहन्छु। र कदापि पनि प्राइभेट सेक्टरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पस्नु हुँदैन, दिनु हुँदैन। यदि त्यस्तो भयो भने अर्को लोकमान सिंह कार्की उहाँहरूले जन्माउँदै हुनुहुन्छ र ती पदहरूमा बडाबडमा यहाँ त प्रत्येक पद बिक्रीमा छन्। उहाँहरूले लोकमान सिंह कार्की जन्माउन खोजेपछि ती लोकमानहरू बन्नको लागि ठुलो थैलो बोकेर सरकारमा मान्छेहरू आउन् भनेर यो यदि सोचेको हो भने अहिले मिडिया, अहिले नागरिक समाज, अहिलेको एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट फ्री थिङ्किङ सिटिजन त्यसलाई स्वीकार गर्ने पक्षमा छैनन् र निजी क्षेत्रले पनि त्यसलाई स्वीकार गर्दैन। तसर्थ निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न दिनु अथवा दिनुपर्छ भन्ने मानसिकता अत्यन्तै गलत, प्यारानोइड, सार्कास्टिक र एउटा मेगालोमेनियाक थट हो, यो गलत छ।
अब अर्को एउटा प्रश्न छ दाजुलाई, हामीले कमाएको सम्पत्ति मध्ये खर्च गर्दाखेरि दाजुकोमा त अझ बढी छ, मेरो मोटामोटी हिसाबमा गरिब जनताले 55%, जसले मोटरसाइकलहरू र ठुला चिजहरू प्रयोग गर्दैन, र जसले गाडी चढेर हिँड्छ उसले आफ्नो नेट कमाइको 65% भन्दा माथि कर तिर्छ, नेट कमाइको नेट रकम यो राज्यमा।
हो।
तर त्यसको बापतमा जनताले केही पनि पाउँदैन, सिवाय नाम टेलिभिजनमा यिनीहरूले भ्रष्टाचार गरे भन्नेदेखि पाउँदैन। यदि जनताले तिरेको कर सिधै राजस्वमा लिएर गएर क्रस म्याच हुने गरी राख्ने हो भने यो 65% मध्येबाट 50% राज्य कोषमा राखेर 15% 5-5% चाहिँ सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्यमा राख्ने हो भनेदेखि नेपालीहरूलाई शिक्षामा त्यो कोषको पैसाले शिक्षा पाउन सम्भव छ, त्यही कोषको पैसाले फ्रीमा स्वास्थ्य पाउन सम्भव छ र त्यही कोषको पैसाले बुढेसकालमा भात खान पुग्ने, भत्ता होइन, भात खान पुग्ने पैसा पुग्छ। यो दाजु अवगत हुनुहुन्छ। यो क्रस म्याच हुने सिस्टमको लागि यहाँले कदम कसरी अगाडि बढाउनुहुन्छ र 65% कर तिर्दा यति यो पैसा सबै लिएर गएर सिद्ध्याउनेका निम्ति जनतालाई के भन्नुहुन्छ बुझ्ने गरी यसको बारेमा रेकर्ड जनताले इन्डिभिजुअल रेकर्ड माग्नको लागि जनतालाई आग्रह कसरी गर्नुहुन्छ?
म तपाईँलाई एउटा निवेदन गरौँ। नेपालमा 42 किसिमको कर जनताले तिर्नुपर्छ। त्यो 42 किसिमको कर तिर्दाखेरि कमाएको लगभग 60 देखि 70% रकम सरकारले खाइदिन्छ। त्यसैले म त के भन्दैछु भने यस्तो सरकार निर्माण गरौँ, ह्याप्पी नेसन बनाउनलाई, ह्याप्पी पिपुल बनाउनको लागि नेपाली जनताले यस्तो सरकार बनाउनु पर्छ जहाँ सिङ्गल ट्याक्स अथवा भलन्टरी ट्याक्सेसनमा जाने अथवा सिङ्गल ट्याक्सेसनमा नेपाल जानै पर्छ। र यो मल्टिपल ट्याक्सिङले जनता गरिब भए, नेपालको गरिबी ट्याक्सेसनसँग सम्बन्धित छ। त्यसैले हाई ट्याक्सले नेपाली जनता गरिब भए, त्यसैले सिङ्गल ट्याक्समा जानुपर्छ भनेर अथवा भोलन्टरी ट्याक्सेसनमा अथवा फ्ल्याट ट्याक्सेसनमा, यो तिनवटा मध्ये एउटा ट्याक्समा हामी जानुपर्छ, त्यो बाहेक अर्को विकल्प छैन भन्ने नै मेरो कुरा हो।
डाक्टर साहब, एउटा प्रश्न, त्यो तपाईँले अहिले जुन हाम्रो उपसभामुखलाई जेल जानुपर्छ भन्ने कुरा गर्नुभएको छ, तर राजसभाले के भन्छ भने अहिले उहाँ चाहिँ साधारण सदस्य पनि नभए हुनाले पार्टीले कारवाही गर्न मिल्दैन र संसदले चाहिँ उहाँको जुन लेटर छ त्यो लेटर कार्यालयभन्दा बाहिर गएको छैन र उहाँले राजीनामा दिनेसम्मको यो सजाय हुन हुँदैन, त्यो खालको चाहिँ उहाँको घटना होइन भनेर भन्नुभएको छ।
हजुर हजुर।
तर तपाईँले जेल जानुपर्छ भन्नुहुन्छ
यसो हो, जस्तै कोही मान्छे चोर्न घरभित्र पस्यो, घरपेटीले समाइदिए, अब त्यो चोर हुन्छ कि मैले त लानै पाइनँ केही चिज, म कहाँ चोरौँ भनेर मिल्छ होइन? त्यसैले ऊ चोरी गर्न प्रवेश गरिसकेपछि उसले के लिन पायो लिन पाएनसँग सम्बन्धित नै होइन यो कुरो। यो कुरो ऊ चोर नै हो, उसले त्यो किसिमको कानुन नियम, त्यो देशको कानुनले चोरलाई गर्ने जुन दण्ड सजाय हो त्यो उसले भोग्नै पर्छ।
अनि तपाईँले आज चाहिँ हाम्रो उपसभापति धनराज गुरुङको बारेमा केही पनि भन्नु भएन। उहाँले चाहिँ डिभोर्स गरिसकेकी 4 वर्ष 6 महिना भइसकेको छ पूर्व पत्नी, र त्यो उहाँले धेरैले के भन्छन् भने त्यो पैसालाई अपचलन गर्नको लागि उहाँले चाहिँ त्यो के भन्छ त्यसलाई डुप्लिकेट नक्कली विवाह डिभोर्स गर्नुभयो भन्ने कुरा छ। तपाईँको विचारमा के लाग्छ त्यो?
अब उहाँहरू त खेलाडी हो, हिपोक्रेटमा धनराजी हाइएस्ट हिपोक्रेट्स हो उहाँ। उहाँ रुनी कराउनी नाच्ने गाउने थर्काउने सबै गर्न जाने आएको मान्छे हो, किनभने उहाँको जिन्दगी नै यही गरेर बित्यो। तपाईँले के थाहा पाउनुपर्छ भने हामीलाई चाहिँ त्यस्तो आउँदैन।
केही आधार छन् त्यसका
हजुर होइन, उहाँ त आजीवन उहाँले राजनीति गरेर आउनुभयो, नेविसङ्घको राजनीति गरेर आउनुभयो। नेविसङ्घको राजनीति गरेर आएका साथीहरूलाई रुन, हाँस्न, कराउन, उफ्रिन, सुत्न, उठ्न, गाली गर्न, होइन नमस्कार गर्न, ढुङ्गा हान्न जम्मै आउँछ। उहाँहरू त्यसमा पारङ्गत, सबै पिएचडी गरेका मान्छे हो उहाँहरू। त्यसैले उहाँको कुरो पत्याइँदैन। यथार्थ कुरो चाहिँ के हो भने जो सहकारीले उहाँ र उहाँको श्रीमती गएर संयुक्त कागज गरेका छ तिर्छु भनेर, तर तिरेनन् भन्ने जुन कुरो हो त्यही चाहिँ आधिकारिक कुरो हो।
भने उहाँले चाहिँ त्यो अपचलन गर्नुभएको हो?
अब जसले पैसा दियो त्यसले भनिसकेपछि हामी भन्ने को हौँ र? हामीले त देखाएको छैन, हामीले भने होइन नि। त्यो जसले उनलाई पैसा दियो उनको र उनको श्रीमतीलाई, उनले भनिसकेपछि अब हामीले त के भन्नु पर्यो? त्यही हो आधिकारिक, सबभन्दा आधिकारिक त्यही निकाय हो जसले त्यो कोअपरेटिभ हो जोबाट उनले पैसा लिएर गए, श्रीमती सहित लिएर गए, श्रीमती सहित आएर कागज गरे। त्यसैले यहाँ को को छ को छैन भन्ने प्रश्नै होइन। यो मैले भने होइन, त्यो कोअपरेटिभले भने हो र उनलाई त्यो कोअपरेटिभको निवेदन अनुसार कारवाही हुनुपर्छ। यसमा अरू बट लेकिन भन्ने लाउने कुरै छैन।
हस्, धन्यवाद।
धन्यवाद, thank you.